यो ओलीले आफ्नो भित्री भावनाले, देशभक्तिको भावनाले ओतप्रोत भएर यो गरेकै होइन, किनभने हामीलाई त थाहा छैन। हामी अहिले आन्दोलनमा उत्रिनु जरुरी भएको छ। एउटा अर्को विषय म यहाँलाई भनौँ, अहिले राष्ट्रिय स्वाधीनता सम्बन्धी हामीले अलिक पहिलादेखि नै एमसिसीको पनि हामीले पहिलादेखि नै विरोध गरेको र खास गरेर यो नक्सा प्रकरणमा जुन अहिले देश चाहिँ केन्द्रित भएको छ, त्यो नक्सा प्रकरण पनि हामीले धेरै अगाडिदेखि गरेको। करिब करिब 1.5 वर्ष अगाडि त हामीले देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालले मेची महाकाली अभियानै गरेको। यहाँ हामीले चाहिँ कैयौँपल्ट जुलुस गरेर हामीले शान्ति वाटिकामा कार्यक्रम गरेकै हो। त्यो बेला चाहिँ यो नक्सा प्रकरण हामीले यो उठाइरहँदा हामीले मान्छेलाई के भन्थे भने, तपाईँले के गरेको, तपाईँहरूको अर्थ काम छैन है क्या, खालि नक्सा बोकेको छ हिँडेको छ मेची महाकाली, त्यो तपाईँले गरेर हुने कुरा हो। यस्ता नहुने नहुने काम गरेर किन हिँड्नुहुन्छ, तपाईँहरूको अर्थ केही पनि काम छैन क्या, यस्तो राजनीति पनि राजनीति हो भनेर भन्थ्यो हामीले। तर अहिले आएर हामीले खुसीको कुरा हो, अहिले आएर त राष्ट्रको एजेन्डा बन्यो नि। हामीले चाहिँ चुचे नक्सा र बुचे नक्सा भनेर त्यहाँ प्रचार गर्दै हिँडेको होइन, हाम्रो चाहिँ चुचे नक्सा हो, यो बुचे नक्सा मान्दैन भनेको हो नि त। अहिले त सरकारले पनि बनायो, आज सारा देश त्यही नारा अन्तर्गत चाहिँ सङ्गठित भएको छ नि, त्यो त हाम्रो लागि खुसीको कुरा हो। आज ओली पक्षका मान्छेहरू के भन्दैछन् भने अरू सबै कुरा ओलीलाई मिनादिउँ, गल्ती गरे होला ठिकै छ, तर आखिरमा गएर देश त बचायो नि ओलीले। यहाँभन्दा अगाडि कुन चाहिँले नक्सा छापेको थियो देखाउनुहोस् त, कसैले छापेको थिएन, त्यो काम त ओलीले नै गरे। त्यसकारण अरू चाहिँ माफी मिना दिनुपर्छ भन्ने पनि मैले सुनेको छु, तर होइन। किन होइन भने यो ओलीले आफ्नो भित्री भावनाले, देशभक्तिको भावनाले ओतप्रोत भएर यो गरेकै होइन, किनभने हामीलाई त थाहा छैन। सबैभन्दा यसमा आवाज उठाउने सङ्गठन भनेको त हाम्रो हो, नेकपा क्रान्तिकारी माओवादी देशभक्त जनगणतान्त्रिक मोर्चा र हाम्रा सारा जनवर्गीय सङ्गठन तातो घाममा हामी हिँडेको होइन। त्यतिखेर जनताले हामीलाई साथ पनि दिएका थिएन, त्यतिखेर हामी लाठीचार्ज पनि भयो, हामी पुलिस कस्टडीमा पनि बस्यौँ, यही सरकारले हामीलाई लाठीचार्ज गरे होइन र? त्यतिखेर चाहिँ हामीलाई लाठीचार्ज गर्ने, हामीलाई कस्टडीमा राख्ने, अनि अहिले आएर चाहिँ यो हामीले ल्याएको छौँ भन्ने यो बाध्यता अहिले खडा भयो। हामीले उठाएको आवाज त्यसै खेर जाँदैन। आज एमसिसीको कुरा पनि त्यही हो। एमसिसी प्रकरण हामीले उठायौँ, आज देश ध्रुवीकरण भएको छ, ठुलो ध्रुवीकरण भएको छ, यो पछि म राख्छु। त्यसकारण चाहिँ हामीले जे गरेका छौँ त्यसको जिम्मेवारी हामीले लिनुपर्छ। आज जुन चाहिँ नक्सा प्रकाशित भएको छ, पहिले हामीले डेलिगेसन गएर भन्दा पनि ओलीलाई पहिले भनेको थियो, हाम्रो एक नम्बरको माग त्यही थियो, तपाईँ चाहिँ कमसेकम पहिले नक्सा त निकालिदिनुहोस्, यो चुचे नक्सा त निकालिदिनुहोस् भनेर हामीले ओलीलाई भनेको थियो। त्यतिखेर ओली के भनेर उम्किया थिए भने, ठिक छ नक्सा निकाल्ने त ठुलो कुरा होइन, त्यो त निकालिदिन सकिहालिन्छ नि, म त त्यहाँबाट सेनै फिर्ता गरेर जमिनै ल्याउँ भन्दैछु, तपाईँहरूले त नक्सा पो माग्नुभयो भन्थ्यो ओली। तर आज हामीले एक नम्बरको माग राखेको नक्सा आज चाहिँ प्रकाशित भएको छ। यो हाम्रो विजय हो, यो ठुलो विजय होइन, तर सफलता यो हाम्रो। हामी यो दाबी गर्छौँ। त्यसकारण जुन ओलीले हामीले आन्दोलन गर्दाखेरि त यदि उनी देशभक्त भएको त लाठीचार्ज गर्न त लाउन्थेन होला नि। जसले चाहिँ चुचे नक्सा निकाल्नको निम्ति चाहिँ सङ्घर्ष गरे तिनलाई लाठीचार्ज गराउने ओलीले अहिले उनले त्यो जस लिन पाउँदै पाउँदैन, त्यो अधिकार उनीहरूलाई छैन, त्यो अधिकार क्रान्तिकारीलाई देशभक्तहरूलाई छ। त्यसकारण चाहिँ हामी यसमा गौरव गर्नुपर्छ। हामीलाई जो जनताले भन्थे आज अब हामीले भन्नुपर्छ। तपाईँहरू त भन्नुहुन्थ्यो तिमीहरू 50 जना हिँडेर कहीँ यो नक्सा बदलिन्छ भन्नुहुन्थ्यो, बदलियो। अब फेरि अहिले यो नक्साको सन्दर्भमा अब यसको चाहिँ निशान छाप पनि त्यही अनुसार संशोधन गर्नको निम्ति भनेर जो चाहिँ अहिले सदनमा प्रस्तुत भएको छ, सदनमा प्रस्तुत भएको छ, त्यो सदनमा चाहिँ 2/3 बहुमतले पास हुन्छ भन्ने कुरा करिब करिब निश्चित छ। त्यसकारण त्यो अझ 2/3 बहुमतले पारित भयो भने हामी एक स्टेप अझ अगाडि बढ्छौँ। हामीलाई थाहा छ, हामीले नक्सा मात्रै पारित गरेर इन्डियाले त्यो ठाउँ छोड्दैन, उसले सेना फर्काएर लाँदैन, उसले त्यस्तो रणनीतिक महत्त्वको ठाउँ छाड्दैन। तर त्यो ठाउँ उसलाई छाड्न बाध्य गराउनको निम्ति, त्यो अधिकार लिनको निम्ति हाम्रो बलियो कदम चाहिँ एउटा अर्को हुन्छ। संयुक्त राष्ट्रसङ्घमा लड्नको निम्ति हाम्रो मुख्य आधार हुन्छ त्यो। त्यसै हुनाले अब यो एउटा हाम्रो सफलता हो। अब जहाँसम्म एमसिसीको कुरा छ, धेरैजना कमरेडहरूले भनी पनि सक्नुभयो कि यो एमसिसी चाहिँ राष्ट्रघाती छ। एमसीको विषयमा यहाँ ठुलो भ्रम पैदा गरिएछ। केही मान्छेहरू जो चाहिँ लिम्पियाधुरा, लिपुलेख र कालापानीको विरुद्धमा बोल्न सक्दैनथे, जहिले बोल्न खोजे तिनका विरुद्ध सारा मान्छेहरू खनिए। पहिले त बोली हेरे नि, एकजना सांसदले बोलेन्, मलाई यो लिम्पियाधुरा नेपालमा परेको मलाई थाहै छैन, कहाँ पर्छ यो लिम्पियाधुरा? उनले जब त्यो भन्ने बित्तिकै सारा युवाहरूले सबैले आवाज उठाए, यसको चाहिँ सांसद खोसिदिनुपर्छ, देश निकाला गर्नुपर्छ भनेपछि अहिले सबै चुपचाप छ। यतिखेर चाहिँ संसदमा लग्यो भने त्यो पारित हुनेवाला छ। तर एमसिसीको बारेमा एउटा ठुलो भ्रम पैदा गरिएको छ, यो राष्ट्रघाती होइन भन्ने। त्यसै हुनाले अहिले एमसिसीको विरुद्धमा अहिलेसम्म मान्छे खुलेआम बोल्दै हिँडेको छ, जबकि लिम्पियाधुराको बारेमा मान्छे खुलेआम बोल्न सकिरहेको छैन, तर एमसिसीको बारेमा वकालत गर्दै हिँडिरहेको छ। किनभने अझै पनि जनतामा त्यो आक्रोश पैदा भएको छैन, अझै पनि एमसिसी प्रति चाहिने मात्रामा घृणा पैदा भएकै छैन। त्यही कारणले गर्दाखेरि उनीहरूले त्यो गरिरहेको छ। जहाँसम्म एमसिसी प्रकरण हो, त्यहाँ एमसिसी राष्ट्रघाती छ। अघि कमरेडहरूले पनि भन्नुभयो, त्यो चाहिँ राष्ट्रघाती छ कि छैन भन्ने कुरा हामीले भनेको त मान्छेहरूले यो विरोधको लागि विरोध भने होला, तर त्यो सत्ताधारी पार्टीकै चाहिँ तीनजना महत्त्वपूर्ण नेताहरूको चाहिँ टिम जो उनीहरूले बनाएका थिए केन्द्रीय समितिबाट, कार्यदलले बनाएको छ त्यसलाई, कार्यदलले राष्ट्रघाती बनाएको छ। यदि यो अहिले जस्तो सम्झौता भएको छ, यदि त्यसैलाई मान्ने हो भने यो भयङ्कर राष्ट्रघाती छ। किनभने एउटा राष्ट्रघाती हो कि होइन भनेर उनीहरूले केलाई मान्न खोजेका छन्, केलाई बनाउन खोजेका छन् भने यो चाहिँ इन्डो पेसिफिक रणनीतिको अङ्ग हो कि होइन? उनीहरू भन्छन् यो होइन, यो इन्डो पेसिफिक रणनीतिको अङ्ग होइन, त्यसकारण यो राष्ट्रघाती होइन भन्छ। कुरो त्यसो होइन। त्यहाँ इन्डो पेसिफिक स्ट्राटेजी रिपोर्ट भनेर अमेरिकाको पेन्टागन भन्ने उनीहरूको चाहिँ सैनिक सङ्गठन हो, त्यसले निकालेको डकुमेन्ट हो। यो सैनिक सङ्गठनले निकालेको दस्तावेज हो। त्यसकारण इन्डो पेसिफिक स्ट्राटेजी नै हो। अहिले यो विषयमा हामीले जनतालाई स्पष्ट गर्नुपर्ने कुरा के छ भने यो चाहिँ ठुलो 55 अरब रुपियाँ आउँछ नेपाललाई। अहिले नेपाल जस्तो देशको निम्ति चाहिँ 55 अरब रुपियाँ धेरै ठुलो कुरा हो। हामी कोभिड-19 को विरुद्ध लडिरहेका छौँ, त्यसकारण चाहिँ यो छोड्नु हुँदैन भनेर केही मान्छेहरू भ्रममा परेर त्यसो भन्छन्। तर वास्तवमा कुरा के हो भने त्यो 55 अरब रुपियाँ चाहिँ उसले कतिमा खर्च गर्छ भने 5 वर्षमा खर्च गर्छ, एकै वर्षमा गर्ने होइन। अनि अर्को कुरो जनताले नबुझेको कुरा के हो भने 55 अरब मध्ये 55 रुपियाँ पनि हामीले यो कोरोना भाइरसमा खर्च गर्न पाउँदैन, त्यो अधिकारै छैन। त्यो सम्झौता गरेपछि त्यो 55 अरब कहाँ खर्च गर्ने भन्ने त अमेरिकाले डिजाइन बनाइन्छ नि, अमेरिकाको योजनामा खर्च गर्ने हो त्यो। हाम्रो नेपाल सरकारको योजनामा 55 रुपियाँ पनि खर्च गर्न पाइँदैन। अनि त्यो हामीलाई के काम? अनि उसले आफ्नै योजनामा खर्च गर्दैछ। उसको रणनीति त्यसमा के हो भने हामीलाई सबभन्दा बढी आपत्तिजनक भएको कहाँनिर हो भने उसले नेपालमा एउटा ठुलो रणनीतिक उद्देश्य पुरा गर्नको निम्ति अमेरिका नेपाल पस्दैछ। त्यो रणनीतिक योजना उसको के हो भने अहिलेको विश्वको मुख्य प्रतिस्पर्धी भनेको को हो भने उसको लागि चीन हो। चीन नै विश्वमा अहिले उसको लागि सबभन्दा ठुलो प्रतिस्पर्धी हो।
र उनले आफ्नो प्रतिस्पर्धी चीनका विरुद्ध लड्नको निम्ति उनलाई नेपालै आधार बनाउनु परेको छ। किनभने नेपालको तिब्बतसँग अथवा अहिलेको चीनसँग 1000 किलोमिटर सिमाना पर्छ। नेपालमा उनले आधार बनाएर चीनमाथि प्रहार गरे, उसको उद्देश्य। पहिला उसको प्रतिस्पर्धा रुससँग थियो। रुससँग भएको बेलामा उसलाई यो नेपाललाई चाहिएको थिएन, रुस टाढा पर्थ्यो, उसले रुसकै नजिकका देशहरूलाई खोज्थ्यो उसले। तर अहिले चीनसँग उसको प्रतिस्पर्धा हुने भएको हुनाले अहिले उसलाई नेपालमा उसले आधार बनाएर चीनसँग लड्ने, चीनको सामना गर्ने उसले नेपाललाई बनाउन खोज्दैछ। त्यसकारण चाहिँ नेपाल अब उसले आफ्नो आधार बनाएर अब चीनका विरुद्ध लड्छ। यहाँ धेरैले के भन्छन् भने हामीले चीनका विरुद्ध घेराबन्दी गर्नको लागि हो भन्दा तपाईँहरूले किन चीनको लागि भन्नु पर्यो, तपाईँहरू त चीनको लागि लडिरहनु भएको छ भन्ने जस्तो कुरा गर्छन्। हामी चीनको लागि लडे होइन, चीनले आफैले सामना गर्छ। चीन चाहिँ एउटा परमाणु सम्पन्न शक्ति राष्ट्र हो, त्यसकारण शक्ति राष्ट्र भएको हुनाले उसले आफैले सामना गर्ला। चीनको हामीलाई चिन्ता होइन, हामीलाई चिन्ता के को हो भने नेपालकै चिन्ता हो। उसले अहिले 400 जवाफ दिन्छन् भने त्यो लाइन किन बनाउनु पर्यो भने नेपालमा बिजुली धेरै भयो, अब बङ्गलादेशलाई बेच्ने भन्छ। नेपालमा अब बिजुली उब्रिने भयो, धेरै उत्पादन भयो, धेरै उत्पादन भएको हुनाले अब बिजुली बङ्गलादेशलाई बेच्नको निम्ति यो प्रसारण लाइन बनाएको भन्छ। मान्छेलाई कति बेकुफ बनाउन खोज्यो। अब बङ्गलादेश एउटा लाटो मान्छेलाई पनि थाहा छ, लप्सी फेदीबाट बङ्गलादेश जानु पर्यो भने त काकाडमित्तापट्टि पो बनाउँछ त लाइन, गोरखपुरतिर बनाउँछ त। लाइन बनाउँदैछ गोरखपुर लाने, अनि भन्दैछ बङ्गलादेशलाई बिजुली बेच्ने। ल हेर्नुहोस् त, ठग्यो, दिउँसै रात पार्ने कुरा हो नि। त्यसकारण यो त्यसको लागि हुँदै हो। उनले गर्न खोजेको के हो भने नेपालमा अब उनले परमाणु संयन्त्र खडा गर्न खोजेको छ। उनले परमाणु संयन्त्र बनाउनको निम्ति 400 केबीको लाइन चाहिन्छ। त्यो नभइकन त्यहाँ भोल्टेजै पुग्दैन। अनि 400 केबीको लाइन उसलाई चाहिएको छ। र उनले कहाँ कहाँ त्यस्तो बनाउने कहाँ कहाँ हो भने पनि सेलेक्ट गरिसकेका छ।